यो हाम्रो जिरीको बत्ती खै जोखाना हेरे हेरे गर्छ जहिले पनि। यो खाना बनाउने बेला चाहिँ जहिले बत्ती जानुपर्ने के रहेछ। मासु त सिम्पल त सिम्पल, लास्टै सिम्पल भएछ क्या है। खुट्टा। So hello hi नमस्ते and welcome back to another vlog. Jirel भ्लगमा फेरि पनि स्वागत छ यहाँहरूलाई। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु हजुरहरू। यो हो जिरी नगरपालिका वार्ड नम्बर 4। अब चाहिँ साँझ पर्न पर्न लाग्यो, म चाहिँ साँझको खाना बनाउन लागेको छु। र साँझको खानामा चाहिँ हाम्रो आज के पाक्दैछ भने कुखुरीको मासु पाक्दैछ है हजुरहरू। आउनु होला सबैजना। यहाँ पानी तात्दैछ, पर्खालमा चाहिँ आगो बालेर मैले पानी तताउँदैछु। आउनुहोस् है सबैजना। ल यो खानुभन्दा गानो ठुलो भयो है हजुरहरू। यो हाम्रो जिरीको बत्ती खै जोखाना हेरे हेरे गर्छ जहिले पनि। यो खाना बनाउने बेला चाहिँ जहिले बत्ती जानुपर्ने के रहेछ। यो अँध्यारोमा के लाग्यो कुखुरा, अब यो कता कता केलियो कता कता केलिएन थाहै भएन। बुढोलाई मेजमान दरै खाउँ भनेको कुखुरा काटेर बत्तीको गइगयो। के
कुखुरा खाएर के गर्ने?
त्यहाँ नि अगाउने किरालै सकेन त,
सबै खाएर बाँकी बसेको छ मलाई।
खाएकै छैन नि। यो त स्टार्टिङ हो, यो त स्टार्टिङ हो, खाएकै छैन यो लटको कुखुरा त बढेन यसपालिको त के भएको यतिखेर त म त 4 किलो 5 किलोको हुने बेला भइसक्यो।
कति किलो पुगेछ यो?
यत्रो यत्रो छ, नबढ्ने खालको कुखुरा रहेछ। यो टाउको त काटेर बिरालोलाई दिने हो। मलाई सबसे मन नपर्ने कुखुराको टाउको। गलिसक्यो गलिसक्यो।
ल।
ल है कुखुराको मासु खान आउनुहोस् है हजुरहरू हाम्रो जिरेल ब्लकको किचनमा। एक च्वाटमै पार्छु नि म त कुखुरा त पार्नु त। चिकन डायमन्ड एक दिन चिकन डायमन्ड मात्र ल्याएर खानु मन लाग्छ मलाई। तलबाट मकै बारी दराम दराम। अब कुखुराको मासु चोर्याङ चोर्याङ। मलाई चाहिँ सानो सानो पिस मन पर्दैन, फेरि पिस चाहिँ ठुल्ठुलो बनाउनु पर्छ। चिकन चाहिँ पकाउनको लागि रेडी भयो है हजुरहरू। लौ हाम्रो तेल चाहिँ पाक्यो हजुरहरू। अब पकाउनु मन चाहिँ मलाई बाहिर आगो बालेर दाउराको चुलोमा पकाउनु मन थियो, तर यो बर्खामा चाहिँ किराले साह्रै दुःख दिन्छ। ल।
ल आज चाहिँ मसलेदार भन्दा पनि सिम्पल, पहिला पहिला गाउँहरूमा पकाउने जस्तो खालको मासु बनाउनु लागेको छु मैले। ओइ गर्दै गुल्थ्यो त मजाले पर पर भुटम बाहिर भनेको त रातभरि गयो नि।
यसको अन्डा छैन? अन्डा
अन्डा छैन के, अन्डा त सुरु पनि गरेर रहन्छ यिनीहरूले त। अठै हात पोल्यो।
त्यो बाहिर नि छ एउटा, यहाँ नि छ क्या।
लु मासु पाक्यो है हजुरहरू, मासु पाक्यो, भक भक उम्ल्यो। अब यसलाई निकाल्ने पो के अरे हो। मासु त सिम्पल त सिम्पल, लास्टै सिम्पल भएछ क्या है। खुर्सानीको कलरै आएन छ क्या आज। मेरो चाहिँ मासु भात रेडी भएर आइसक्यो हजुरहरू। डल्ले खुर्सानी छ यहाँ, कागती पनि छ। एकदम सिम्पल पाराले पकाएको छु मैले मासु आज। कुखुराको खुट्टी चाहिँ एकदम मनपर्छ मलाई क्या, टाउको चाहिँ मन पर्दैन। कागती हल्का निचारेर खाइदिउँ न त। मिठो भएछ झोल त। के हो यो?
बाँकी अघि